फेरि नेपाल प्रिमियर लिग एनपिएल को माहौल सुरु हुँदैछ र त्यसको सुरुवात हुँदैछ शनिबार हुने अक्सनबाट। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुने दोस्रो संस्करणको एनपिएलका लागि 150 खेलाडी अक्सनमा सहभागी हुँदैछन्। अक्सनमा 8वटा टोलीले खेलाडीमाथि बोली लगाउनेछन्। अक्सन सूचीमा रहेका खेलाडीलाई ए, बी र सी गरी तीनवटा श्रेणीमा विभाजन गरिएको छ। अक्सनमा ए श्रेणीमा 8, बीमा 32 र सी श्रेणीमा 106 जना खेलाडी रहेका छन्। सूचीमा 67 ब्याटर, 41 बलर र 42 अलराउन्डर रहेका छन्। यीमध्ये 26 जना विकेट किपर हुन्। अक्सनमा मधेस प्रदेशबाट सबैभन्दा बढी 30 जना खेलाडी सहभागी हुनेछन्। अक्सनमा 8वटा टोलीले 150 मध्येबाट कम्तीमा 37 खेलाडीका लागि बोली लगाउनेछन्, जसमा एबाट 4, बीबाट 23 र सी श्रेणीबाट 10 खेलाडी बिक्री हुनेछन्। ए श्रेणीमा रहेका खेलाडीको न्यूनतम मूल्य 10 लाख र अधिकतम मूल्य 15 लाख रुपैयाँ तोकिएको छ। यस्तै बी श्रेणीमा खेलाडीको न्यूनतम भाउ 5 लाखदेखि अधिकतम मूल्य 10 लाख रुपैयाँसम्म निर्धारण गरिएको छ। यस्तै सी श्रेणीका खेलाडीको न्यूनतम मूल्य 2 लाख र अधिकतम मूल्य 5 लाख रुपैयाँ तोकिएको छ। यसैबीच आजको यस भिडियोमा एनपिएल अक्सनमा महँगो मूल्य पाउन सक्ने 5 खेलाडीको चर्चा गर्दैछौँ। दोस्रो सिजनको एनपिएल अक्सनमा सर्वाधिक महँगो मूल्य पाउन सक्ने खेलाडीको शीर्ष स्थानमा छन् allrounder Mohammad Adil Alam. Spot fixing प्रकरणका कारण गत सिजन गुमाएका उनले यसपालि एनपिएलमा डेब्यू गर्ने सम्भावना उच्च छ। आदिल विस्फोटक ब्याटरका नामले परिचित छन् र उनले विगतमा त्यो प्रमाणित पनि गरिसकेका छन्। मिडियम फास्ट बलिङ पनि गर्ने आदिल एनपिएल अक्सनमा ए क्याटागोरीमा छन्। उनलाई अनुबन्ध गर्न टिमहरूबीच कडा टक्कर हुने देखिन्छ। यस्तो अवस्थामा आदिलले अधिकतम मूल्य अर्थात् 15 लाख रुपैयाँ पारिश्रमिक पाउने सम्भावना छ। उनलाई भित्र्याउन Lumbini Lions, Pokhara Avengers, Chitwan Rhinos र कर्णाली याक्स प्रतिस्पर्धा गर्नेछन्। जनकपुर, सुदूरपश्चिम, काठमाडौँ र विराटनगरले भने आदिललाई किन्न पाउने छैनन्, किनकि चारवटा टिमसँग ए क्याटागोरीको खेलाडी भित्र्याउन ठाउँ खाली छैन। यस्तै एनपिएल अक्सनमा महँगो मूल्यमा बिक्री हुन सक्ने अर्का युवा ब्याटर हुन् देव खनाल। पछिल्लो संस्करणमा कर्णाली याक्सका लागि खेलेका उनले अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। उनले 9 खेलमा 116 रन मात्र बनाए। एनपिएलमा लयमा नदेखिएपछि पछिल्लो समय देव राष्ट्रिय टोली बाहिर छन्। यद्यपि उनले गत मार्चमा सम्पन्न पीएम कपमा भने राम्रो प्रदर्शन गरे। U19 टिमका पूर्व कप्तान समेत रहेका देव क्लासिक ब्याटरका रूपमा चिनिन्छन्। शीर्षक्रममा ठिकठाक ब्याटिङ गर्ने उनलाई अनुबन्ध गर्न टिमहरू प्रतिस्पर्धा गर्ने सम्भावना छ। देव गत सिजनको अक्सनमा 10 लाख रुपैयाँमा बिक्री भएका थिए। उनी यसपालि क्याटागोरी एमा समावेश छन्। त्यस्तै एनपिएल अक्सनमा अधिकतम मूल्य पाउन सक्ने अर्का खेलाडी हुन् स्पिनर युवराज खत्री। उमेर समूहको क्रिकेटमा शानदार प्रदर्शन गरिरहेका उनी टिमहरूको पहिलो रोजाइमा पर्ने सम्भावना छ। पछिल्लो समय सिनियर टोलीको बन्द प्रशिक्षणमा नियमित स्थान बनाइरहेका युवराजले एनपिएल अक्सनमा क्याटागोरी बीमा नाम दर्ता गराएका छन्। हालसम्म एनपिएलमा डेब्यू नगरेका उनले यसपालि भने त्यो सपना पूरा गर्ने सम्भावना उच्च छ। टियु मैदान स्पिन अनुकूल भएकाले पनि युवराजले अधिकतम मूल्य अर्थात् 10 लाख पारिश्रमिक पाउने सम्भावना बलियो छ। एनपिएलमा महँगो मूल्य पाउन सक्ने अर्का खेलाडी हुन् फास्ट बलर हेमन्त धामी। उनी दोस्रोपल्ट अक्सनमा सहभागी भएका हुन्। गत सिजनमा हेमन्त 5 लाख रुपैयाँमा जनकपुर बोल्ट्समा अनुबन्धित भएका थिए, जहाँ उनले 2 म्याच मात्र खेल्न पाए। U19 टिमका पूर्व कप्तान समेत रहेका हेमन्तले सिनियर टोलीबाट समेत डेब्यू गरिसकेका छन्। पछिल्लो समय राम्रो लयमा रहेका उनी एनपिएल अक्सनमा अधिकतम मूल्यमा बिक्री हुने सम्भावना छ। हेमन्तले गत मार्चमा सम्पन्न पीएम कपमा 8 खेलमा 16 विकेट लिँदै लयमा फर्किएको संकेत दिएका थिए। एनपिएल अक्सनमा टिमहरूको प्रमुख रोजाइमा पर्न सक्ने अर्का युवा स्टार हुन् ब्याटर रौनक श्रीवास्तव। उनी उमेर समूहको क्रिकेटमा शानदार प्रदर्शन गर्दै आएका छन्। रौनकले गत जेठमा U16 राष्ट्रिय प्रतियोगितामा दोहोरो शतकीय पारी खेल्दै इतिहास रचे। साथै उनले गत जुलाईमा सम्पन्न इस्ट जोन कपमा पनि उत्कृष्ट ब्याटिङ गर्दै सर्वोत्कृष्ट ब्याटरको अवार्ड जिते। सो प्रतियोगितामा रौनकले 1 शतक र 1 अर्धशतक सहित सर्वाधिक 296 रन बनाए। लगातार उच्च प्रदर्शन गर्दै आएका उनी अब एनपिएलमा आफ्नो क्षमता देखाउन आतुर छन्। रौनकले अक्सनमा क्याटागोरी सीमा नाम दर्ता गराएका छन्।